हेलो गाइस, नमस्ते एन्ड welcome. फेरि पनि तपाईँलाई मेरो ब्लगमा स्वागत छ। अविरल 24 घन्टा वर्षा भएपछि, पानीको वर्षा भएपछि फेरि दुबई चाहिँ नर्मल डेमा कम ब्याक भइसकेको छ। र आज केही वर्षाको कारणले गर्दा मेरो छुट्टी भएकोले आज दाजुभाइ नेपाली आएको दाजुभाइ चाहिँ टक्क होइन नेपालको फेभरेट मिट होइन, पहिला पहिला चाहिँ अब बङ्गुर देख्दा बाहुन भएको थियो अरे होइन, अहिले चाहिँ बाहुन देखेर बङ्गुर भएको छ अरे। बङ्गुरको मासु दुबईमा होइन, तपाईँहरूलाई पनि अब अचम्म लाग्ला। तर यो चाहिँ होइन मुस्लिम कन्ट्री भए पनि तपाईँले वेस्ट जोन, अलमायादेखि लिएर धेरैवटा यो सुपर मार्केटको आउटलेटहरूमा चाहिँ तपाईँले बङ्गुरको मासु होइन पाउनुहुनेछ, सर्वसुलभ रूपमै पाउनुहुनेछ होइन। र आज चाहिँ हामी दाजुभाइ भएकोले गर्दाखेरि टक्क बङ्गुरको मासु लिएर टक्क दाजुभाइ बसेर होइन चट्ट बनाएर भातसँग ल्याम ल्याम हान्ने प्लान बनाएर दाजुभाइ चाहिँ जाँदैछौँ है। तपाईँहरूलाई कहाँ पाउँछ, कसरी किन्ने, कस्तो मासु पाउँछ, कस्तो छ रेट, त्यो पनि हामी देखाउने नै छौँ है। दुबई अलरेडी नर्मल अवस्थामा आएको छ, तर अझै पनि कति अब होइन मेट्रो स्टेसनहरू अझै पनि पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन, किनभने अन्डरग्राउन्ड मेट्रो स्टेसनमा पानी जमेको कारणले गर्दाखेरि अब सरकारी बस आरटिए बसहरू सञ्चालन हुन सकेको छैन पूर्ण रूपमा। कति कम्पनीहरूको गाडीहरू पानीको कारणले गर्दाखेरि बिग्रेकोले गर्दाखेरि कम्पनीहरू पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन है। त्यही भएर आज चाहिँ मैले पनि छुट्टी पाएँ, त्यही छुट्टी पाएको के छ भाइ? वेस्टर्नतिर भिडियो बनाउँदै हिँडेको भाइ, वेस्टर्नतिर हिँडेको भाइ। अनि आज चाहिँ है त्यही वर्षाको कारणले छुट्टी भएकोले गर्दाखेरि दाजुभाइ चाहिँ टक्कसँगले गएर त्यही हो आज बसेर यसो छुट्टी मनाउँ भन्ने कुरा हो। तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ होइन, सबै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। जतिजना नयाँ हेर्दै हुनुहुन्छ एउटा तपाईँको दाजु सम्झेर, भाइ सम्झेर होइन सब्सक्राइब गरिदिनु होला, एउटा नेपाली सम्झेर।
यहाँ चाहिँ अब हामीले रातो बत्तीमा बाटो काट्यौँ भने यहाँ चाहिँ फाइन आउँछ, फाइन आउने सिस्टम छ।
कति आउँछ फाइन आउँछ भन त यहाँ एकचोटि?
अब लगभग 1000 आउँछ, 500 त्यस्तै त्यस्तै खालको फाइन आउँछ। तर अब हाम्रो नेपालमा के छ भने जतिखेर मन लाग्यो त्यतिखेर हिँडिदिने के मान्छेहरू, त्यहाँ केहीको नियम पालना कसैले के।
यहाँ यस्तो अवस्थामा चाहिँ हामी बाटो काटिरहेको छौँ होइन। 24 घन्टा पानी परेपछि दुबई चाहिँ अहिले अस्तव्यस्त छ। हेर्नु फोहोरै फोहोर बाटोहरू पनि फोहोरै फोहोर, यी गाडीहरूको यस्तो अवस्था छ है। यो सबै पानीले गर्दाखेरि गाडीहरू बिग्रेर बाटोमा तन्किरहेको है। आरटिए गाडी सञ्चालनमा हुन आएको छैन। यहाँको सरकारले सञ्चालित बस सेवाहरू सञ्चालनमा आउन सकेको छैन, अस्तव्यस्त छ। 24 घन्टा लगातार। यो इतिहासकै दुबईमा लगभग यो 30-40 वर्षको इतिहासमा यति लामो वर्षा भएको चाहिँ खासै थाहा थिएन भन्ने भनिन्छ है। र यसरी अस्तव्यस्तै छ भनौँ न दुबई चाहिँ पुरै। हामी दाजुभाइ चाहिँ आज छुट्टी मनाउन यता अल्खेल गेटतिर टक्क वेस्ट जोनमा बङ्गुरको मासु लानु पर्यो, त्यसपछि छुट्टी मनाउनु पर्यो भनेर होइन। अनि त्यही आउने क्रममा चाहिँ यसो भ्लग पनि बनाऊ भनेर बनाएको है। मनिष भाइ आउँदैछ। मनिष, तिम्रो भ्लग के छ अरे?
सबैजनाले मेरो भ्लगलाई सब्सक्राइब गर्नु होला। मेरो भ्लग चाहिँ छ Manish vlog 22।
Manish vlog 22। ऊ पनि नयाँ नै हो होइन, युट्युबमा नयाँ नै हो, अनि म पनि नयाँ नै हो। जसले मेरो युट्युब हेर्दै हुनुहुन्छ मेरो भाइको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला होइन,
गर्नु होला, सपोर्ट गर्नु होला। अब युट्युबमा चाहिँ हामी के गर्छौँ है भनेर अब लागेको छौँ।
एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने हो होइन।
अब देश देखुनबाट भिडियो खिचेर तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस हामी गर्छौँ।
त्यही हो होइन, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्यो भने चाहिँ बढ्न सकिन्छ। अब एक्लै जान्छु भनेर हुँदैन यो अहिलेको जमानामा। त्यही भएर प्लिज गाइज, तपाईँहरूकै दाजुभाइ हो हामी पनि होइन, सपोर्ट गर्नु होला होइन। तपाईँहरूलाई यसरी नै विभिन्न जानकारीमूलक, इन्टरटेनमूलक भिडियोहरू बनाएर हामी हाल्दै गर्छौँ, केही अपडेटहरू, न्युजहरू, अपडेटहरू होइन, जस्तै यहाँको नयाँ नौलो अलिकति आश्चर्यजनक कुराहरू भयो, विषयवस्तुहरू हामी उठाएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ, मनोरञ्जन गर्ने कोसिस गर्नेछौँ। सो प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला।
तपाईँलाई यो फाँट देख्दाखेरि के कस्तो फिल भइरहेछ? तपाईँलाई यो फाँट देख्दाखेरि क्षेत्रपम रूपम जस्तो हुँदैन?
यतिको फाँट भयो त नेपालमा त हाम्रो।
यस्तो यता घुमाउनु न क्यामेरा, यस्तो यता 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 यसरी
अनि तर
होइन त देखाउनु न फाँट।
देखाउने त यो फाँट त अनि पहिला हामीले यहाँ त अनि दह्रो हानेको नि त रोइला यतातिर यो फाँट होइन, पहिला यो फाँटमा दह्रो पार्टी चल्थ्यो नि त यहाँ रातभरि, त्यो गाडीको चेप चेपमा, पार्किङ पार्किङमा।
जाम जाम जाम।
यसरी यो हरियो बत्ती बलेको बेला मात्रै पास गर्नु मिल्छ साथी हो है, जेब्रा क्रसिङ गर्नु मिल्छ। नेपालमा जस्तो जहीँ पाए त्यहीँ जहीँ पाए त्यहीँदेखि चाहिँ अब जेब्रा क्रसिङ गर्नु मिल्दैन है। थोरै ध्यान दिनु होला साथीहरू। नयाँ अस्ति हामीले कता बरानतिर एउटा दुःखद घटना सुन्यौँ, बाटो क्रस गर्दाखेरि 3जना नेपाली दाजुभाइहरूले चाहिँ आफ्नो ज्यानै गुमाउनु भयो। सो नयाँ आउँदै हुन्छ भने ख्याल गर्नु होला, अझ हाइवेतिर चाहिँ बाटो क्रस गर्ने बेलामा धेरै ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ भन्नुहुन्छ भने खेल गेट भन्छ है, यहाँ चाहिँ बर्दुबई जस्तै अल्खेल गेट पनि एउटा नेपालीहरूको जम्का भेट हुने ठाउँ हो। यो चाहिँ रेसिडेन्ट एरिया हो। यहाँ धेरै जसो नेपालीहरू चाहिँ पार्टिसन रुमहरू पाउने भएकोले गर्दा धेरै नेपालीहरू अनि फिलिपिनो इन्डियनहरू चाहिँ धेरै बस्छ यहाँनिर होइन। कपल्सहरू धेरै पाउँछ। राम्रो राम्रो सुपर मार्केटहरू छ हेर्नु, केएफसीदेखि लिएर चिकन सबै पाउँछ यहाँ चाहिँ। सो
पानी जम्यो होला।
पानी अझै जमिरहेको छ यहाँ,
लाट गयो म स्विमिङ हानिदिन्छु म त यहीँ गएर।
हिजो परेको पानी अझैसम्म यहाँनिर है पानी जमिरहेको रहेछ। एम्बुलेन्स पनि उ भएछ क्या यार, हेर न दुईवटा एम्बुलेन्स लिएर बसिरहेको रहेछ है पार्किङमा बिचरा। अब पानीले गर्दाखेरि अब इन्जिन ब्लक भयो होला के भयो होला। दुबई अस्तव्यस्तै बनायो लगभग 24 घन्टा जति पानी परेपछि दुबई त अस्तव्यस्तै भयो। सो गाइज फाइनल्ली हामी वेस्टर्न आइपुगेछौँ। वेस्टर्नमा चाहिँ हामीले बङ्गुरको मासु लिनुपर्ने हुन्छ। सो पोर्क मिट। सो हामी भित्र जाँदैछौँ। ल
खानु न, बङ्गुरको मासु खान मन लाग्यो।
करङ, त्यसपछि फिला, त्यसपछि यो के हो, यो भयो। सबैभन्दा बेस्ट मासु यो हो, यो करङको र चुरीको मासु।
कुन छ?
त्यसपछि यो खुट्टाको रहेछ,
टाउको नै हरियो हुन्छ नि, टाउको मासु नै हरियो हुन्छ।
पुच्छर र खुट्टा, यो पुच्छरको डाँडी भयो, छाला, मृगौला, कलेजो, जिब्रो, मुटु, जे खाने त्यही छ छन चाहिँ है। तर महँगो रहेछ। त्यो आन्द्रा पनि रहेछ त भित्र, आन्द्रा हो त्यो। कुन लाने त,
कुन लाने?
के यताको लाने? ल गाइस, बङ्गुरको मासु पनि ल्याइयो। अब चाहिँ हामी चाहिँ रुमतिर लाग्दैछु।
अनि दाइ आज चाहिँ के कस्तो रमाइलो भयो त दाइ?
आज दामी छुट्टी छ भाइसँग यसरी घुम्न पाइयो है, हल्के घुम्यो तर।
अनि केही
धेरै भएको थियो नआएको हल्के पनि।
नयाँ नौलो एक्सपिरियन्सहरू केही समेट्नु भयो त यता?
एक्सपिरियन्स त अब धेरै कुरा भेटियो। अब एउटा यहाँ राम्रो कार्ड पनि भेटियो, भरे आएर चट्ट फोन गर्ने हो।
भरे अब दाजुभाइ जानुपर्छ मसाज गर्नुको लागि।
कुरो मिल्यो भने दाजुभाइ नै जाने, चल्दिने हो।
चल्दैन अब क्या अनि।
त्यस्तै छ, धेरै भयो मसाज नगरेको पनि।
अनि गाइस हामी चाहिँ अहिले चाहिँ यहाँबाट बङ्गुरको मासु लिएर पनि हामी फर्किसक्यौँ है। अनि जति पनि नयाँ हुनुहुन्छ प्लिज दाइको च्यानललाई सब्सक्राइब गरेर मिठो एउटा कमेन्ट पनि छोडिदिनु होला है, के कस्तो लाग्छ भनिदिनु होला। नयाँ हुनुहुन्छ भने त्यति सपोर्ट चाहिँ गर्नु होला दाजुभाइको नाताले है।
Okay guys, bye bye.
Okay guys.